आजको मेरो अतिथि हुनुहुन्छ नेपाल जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाज्यू। सबभन्दा पहिला म मेरा अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागतम।
धन्यवाद।
अहिले पछिल्लो समयमा तपाईँ नेपाल जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। योभन्दा अगाडि पाँचौँ महाधिवेशनबाट राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको थियो र दोस्रो कार्यकालमा पनि तपाईँ हुनुहुन्थ्यो र गत वर्ष तपाईँहरूले चाहिँ फेरि पार्टीलाई अलिक सशक्त बनाउनका निमित्त, विस्तार विकास गर्नका निमित्त अन्य चाहिँ पार्टीहरूसँग पनि तपाईँहरूलाई अलायन्स गरेर अहिले पार्टीको नाम चाहिँ नेपाल जनमुक्ति पार्टी बनाउनु भएको छ। यो सही हो?
यो सही हो। 2080 मङ्सिर 19 गते
हजुर।
सङ्घीय लिम्बुवान पार्टी नेपाल र लिम्बुवान राष्ट्रिय समिति लोसपा दुईटा राजनैतिक शक्तिहरूलाई हामी राष्ट्रिय जनमुक्ति पार्टी सहित तीनवटा शक्तिहरू चाहिँ पार्टी एकता गर्ने भन्ने तीन बुँदे सहमति गरेका थियौँ।
हजुर हजुर।
एउटा बुँदामा हाम्रो के थियो भन्दा पार्टीको नाम राष्ट्रिय जनमुक्ति पार्टीको सट्टा नेपाल जनमुक्ति पार्टी र झन्डा चाहिँ कोणसहितको सूर्यको कोणसहितको साबिक झन्डामा कोण निकालेको सूर्य राख्ने र चुनाव चिन्ह घरै हुने एउटा बुँदा भयो। दोस्रो बुँदामा चाहिँ के थियो भन्दाखेरि पार्टीको नेता नेतृत्व व्यवस्थापनमा सङ्घीय लिम्बुवान पार्टी नेपालको र लिम्बुवान राष्ट्रिय समिति लोसपा र राष्ट्रिय जनमुक्ति पार्टीको नेता नेतृत्वहरू र मातहतका समितिहरूलाई समायोजन गर्ने।
हजुर। हजुर।
अर्को चाहिँ तपाईँको एकतालाई चाहिँ अरू ढोका खुल्ला राख्ने, यस्तै बुँदाहरू थिए।
भन्ने थियो होइन त?
त्यही अनुसार
अब यो मैले बुझ्दाखेरि यो सङ्घीय लिम्बुवान परिषद के भन्नुभयो?
सङ्घीय लिम्बुवान पार्टी नेपाल,
सङ्घीय लिम्बुवान पार्टी नेपाल होइन?
त्यो पार्टीको अध्यक्ष चाहिँ सन्जोङ पालुङवा हुनुहुन्थ्यो।
सङ्घीय
लिम्बुवान पार्टी नेपाल
लिम्बुवान
पहिला पाँचवटा राजनीतिक दलहरूको एकतापछि बनेको, धेरैवटा एकतापछि बनेको लोसपा, लिम्बुवान राष्ट्रिय समिति लोसपा।
पार्टी, ओके। र अर्को चाहिँ लोसपा है। अनि उहाँहरूलाई तपाईँहरूले चाहिँ नि कुन विधि प्रक्रियाबाट चाहिँ पार्टीमा इन गराउनु भयो र पार्टीको चाहिँ नाम परिवर्तन, के अरे झन्डाको परिवर्तन, यो कथा अलिक विस्तृतमा भनिदिनुहोस् न।
होइन, जुन तीन बुँदे हाम्रो सहमति थियो, तीन बुँदे सहमतिलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्दाखेरि समितिहरूलाई चाहिँ समायोजन गर्दै जाने, केन्द्रीय नेतृत्व चाहिँ पछि सहमतिमा त्यो पनि नेता नेतृत्व व्यवस्थापन गर्ने र पार्टीको नाममा चाहिँ राष्ट्रिय ठाउँमा नेपाल थप्ने भएको कारणले गर्दा त्यो चाहिँ विधानसभाको आवश्यक पर्थ्यो।
ओके
अनि किनभने ब्याङ्क मर्ज गरे जस्तो मर्ज नहुने भयो, किनभने त्यो राजनैतिक दलहरू चाहिँ निर्वाचन आयोगमा थिएन।
ओके ओके।
त्यो कारणले गर्दा विधानसभा गर्नुपर्ने भयो।
तपाईँहरूले विधानसभा पनि गर्नुभयो त
विधानसभा चाहिँ हामीले
81 को?
2081 वैशाख 29 र 30 गते चितवनमा हामीले गरेका थियौँ।
हजुर
त्यो विधानसभाले चाहिँ के गर्नु छ भन्दाखेरि अहिलेको विधान सबै राजनैतिक दलहरूको विधानसभा हुन्छ विधानमा, त्यो विधानसभाले चाहिँ विधानमा भएका केही कुराहरू थपघट गर्नु पर्यो, संशोधन गर्नु पर्यो, नयाँ कुराहरू हाल्नु पर्यो, निकाल्नु पर्यो भने चाहिँ विधानसभा आवश्यक पर्छ र हामीले विधानसभा चाहिँ गऱ्यौँ।
हजुर हजुर हजुर।
र त्यो विधानसभाले चाहिँ राष्ट्रियको ठाउँमा नेपाल भनेर नेपाल जनमुक्ति पार्टी बनायौँ र झन्डा चाहिँ हाम्रो सहमति अनुसार निर्वाचन आयोगले एक्सेप्ट गरेन, कोणसहितको सूर्य चाहिँ मानेन।
ओके। ए ओके।
नमानेपछि साबिक हाम्रो झन्डालाई कायम गऱ्यौँ र चुनाव चिन्हहरू साबिकै रहे।
ए
र बाँकी त्यसमा के मात्रै करेक्सन भयो भन्दा नेपाल थप्ने काम भयो, राष्ट्रिय हटाउने भयो। र त्यो विधानसभा 29 र 30 गते वैशाखमा गरेको विधानसभाले त्यो तीन बुँदे सहमतिलाई अनुमोदन गर्यो र त्यो तीन बुँदे सहमति अनुसार निर्वाचन आयोगमा पेश गर्ने भनेर हामीले विधानसभाले पास गर्यो र त्यसलाई निर्वाचन आयोगमा हामीले पेश गऱ्यौँ।
ओके। ओके।
र निर्वाचन आयोगले 2081 ज्येष्ठको 29 गते निर्वाचन आयोगले आधिकारिक रूपमा निर्णय गरेपछि नेपाल जनमुक्ति पार्टी प्रमाणित गरेर हामीलाई दियो।
ओके।
त्यसपछि चाहिँ नेपाल जनमुक्ति पार्टीको रूपमा अहिले राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ नेपाल जनमुक्ति पार्टीको रूपमा चाहिँ रूपान्तरण भएर अहिले हामी लागि परेका छौँ।
यो निर्वाचन आयोगले चाहिँ यहाँहरूलाई मान्यता दिएको चाहिँ 29 जेठ 2081,
2081 जेठ 29। र त्यसमा चाहिँ हामीले के गर्यौँ?
जेठ 29 गते, 9 महिना, लगभग 9 महिना भइसकेछ होइन।
हजुर,
अनि अब यो 9 महिना तपाईँहरूले चाहिँ नि विधानसभाबाट पारित गरेको नै के अरे तपाईँहरूले चाहिँ 29 र 30 वैशाख भनेपछि 10 महिना भयो होइन। अनि 29 जेठमा चाहिँ तपाईँहरूलाई निर्वाचन आयोगले मान्यता दिइसक्यो। अब मलाई भनिदिनुहोस् कि कतिवटा जिल्लाहरूमा चाहिँ तपाईँहरूलाई समायोजन गर्न पर्यो र कतिवटा जिल्लामा सम्पन्न भयो, कतिवटा बाँकी छ?
समायोजन त अब जे जति ठाउँमा उहाँहरूको सङ्गठन थियो त्यो सबै समायोजन भइसक्यो।
ओके।
केन्द्रमा पनि नेतृत्व चाहिँ सङ्घीय लिम्बुवान पार्टी नेपालको केन्द्रीय अध्यक्षलाई हामीले पार्टी नेताको रूपमा स्थापित गरेका छौँ,
उहाँ चाहिँ सन्जुहाङ पालुङवा हुनुहुन्छ।
सन्जोङ पालुवा।
हजुर हजुर।
र सङ्घीय लिम्बुवान पार्टी नेपालबाट आउने साथीहरूलाई के पार्टीको सङ्घीय परिषद अथवा केन्द्रीय समितिमा 8 जनालाई हामीले पदस्थापन गरेका छौँ।
ओके।
त्यसमध्येमा चाहिँ केही वकिल साथीहरू आउनु भएको छ, पूर्व माननीय राजकुमार नाल्बो पनि आउनु भएको छ त्यही टिममा, होइन, यही टिममा छ।
ए, उहाँ त्यता आउनु भएको छ अहिले। हजुर हजुर। अरू को को आउनुभयो?
भीम खत्री, इन्दिरा देउराली लगायतको साथीहरू चाहिँ आउनु भएको छ केन्द्रमा।
हजुर। ओके।
त्यसपछि तपाईँको लिम्बुवान राष्ट्रिय समिति लोकसभाको अध्यक्ष भक्त खेवाङजीलाई चाहिँ यो पार्टी नेपाल जनमुक्ति पार्टीको उपाध्यक्षको रूपमा पदस्थापन गरिएको छ।
ओके।
बाँकी अन्य 4 जना उहाँको जम्मा 5 जना टिमलाई हामीले केन्द्रीय कमिटीमा समायोजन गरेका छौँ। यसरी यो समायोजनको काम पनि हामीले सकेका छौँ।
अहिले केन्द्रीय समितिमा तपाईँहरूको कतिजना केन्द्रीय समिति हुनुहुन्छ? अनि तपाईँ चाहिँ सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ के अरे होइन?
हजुर,
अनि कार्यकारी अध्यक्ष चाहिँ हाम्रो सूर्यवंशीज्यू हुनु, के अरे केशव सूर्यवंशीज्यू हुनुहुन्छ होइन?
केशव सूर्यवंशीजी हुनुहुन्छ।
कतिजनाको अहिले केन्द्रीय समिति?
पहिला हाम्रो 61 जना थियो। त्यो 61 जनामा 5 जना राजीनामा दिने र स्वेच्छाले अर्को पार्टीमा जाने साथीहरूलाई हटाइएको थियो र बाँकी 13 जना जोडेर जम्मा 69 जनाको अहिले सङ्घीय परिषद अथवा केन्द्रीय कमिटी छ।
ओके। ओके। ए ए अनि यहाँहरूको अलिकति हामी यो अन्तर्वार्ता भएको हुनाले अन्य हाम्रो दर्शकहरूलाई जानकारीको लागि यहाँहरूको पार्टी केन्द्रीय कार्यालय चाहिँ कुन ठाउँमा रहेको छ अहिले?
अहिले चाहिँ यो चप्पल कारखाना महाराज चप्पल कारखानामा छ भनौँ, धुम्बराई चक्कर
धुम्बराईमा छ। तपाईँ त्यसको चाहिँ नि सङ्घीय परिषद केन्द्रीय अध्यक्ष हुनुहुन्छ र हाम्रो सूर्यवंशीज्यू चाहिँ कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ।
कार्यकारी अध्यक्ष।
यो पार्टी समायोजन चाहिँ तपाईँहरूको अब विधान अधिवेशनले नै अनुमोदन गरेको भनेपछि त्यहाँ कुनै विवाद केही मत मतान्तर त थियो होला। अहिले कसरी गइरहेको छ? तपाईँहरू बिचमा अरू कुनै त्यस्तो खालको अलिकति अन्तर्द्वन्द्व नै छ कि भन्ने सुनिन्छ, त्यो कस्तो खालको अन्तर्द्वन्द्व छ, के समस्या छ कि छैन कि, त्यो पनि भनिदिनुहोस् न।
विधानसभा चितवनमा भएको थियो।
हजुर।
विधानसभामा एकमतले सर्वसम्मत 3 बजे सहमतिलाई अनुमोदन गरेर निर्वाचन आयोगमा पेश गर्ने भनेर हामीले सर्वसम्मत अनुमोदन पनि गऱ्यौँ, पारित पनि गऱ्यौँ।
हजुर हजुर।
र त्यहाँ संस्थापक अध्यक्ष हाम्रो आदरणीय संस्थापक अध्यक्ष, पार्टी संरक्षक, पूर्व मन्त्री जो पार्टीलाई जन्म दिनुभएको थियो, उहाँ स्वयं उपस्थित भएर यो एकतालाई चाहिँ उहाँकै होइन मुखारबिन्दुबाट एकदमै ठिक छ, हामी एक्लै एक्लै बसेर अहिलेसम्म केही हाम्रो प्रगति उन्नति हुन सकेन, हामीले छेपारो जस्तो पनि हुनु हुँदैन।
एमएस थापा मगर। हजुर। ओके।
छेपारोले चाहिँ ठुलो रुखमा टाँसिएर बस्छ, तर रुखै समातेको जस्तो अनुभव गर्छ, तर उसले रुख समाएको हुँदैन।
ओके।
अनि त्यसले गर्दा हामीले पनि हाम्रो पार्टीलाई छेपारो स्टाइलमा समाइरहनु हुँदैन। नाममा, झन्डामा, चुनाव चिन्हमा हामीहरूले गिभ एन्ड टेक गरेर जानुपर्छ, शक्ति निर्माण गर्नुपर्छ भनेर त्यो विधानसभालाई सम्बोधन गर्नुभएको थियो र सबैले सर्वसम्मत गरे हो।
ओके। भन्ने। ओके।
र त्यो विधानसभाको दुईवटा काम थियो।
ओके।
एउटा काम चाहिँ एकतालाई टुङ्ग्याउने र निर्वाचन आयोगबाट अध्यावधि गराउने, अर्को चाहिँ पोखरामा हाम्रो चाहिँ सातौँ महाधिवेशन गर्ने भन्ने कुरा थियो।
हजुर। हजुर। हजुर।
र जहिले पनि महाधिवेशनमा के अनुभव छ भन्दाखेरि जहिले विधानमा चाहिँ धेरै छलफल हुने, बहस गर्नुपर्ने, र विधानले नै धेरै समय खाइदिने भएकोले गर्दा यो विधानसभाले चाहिँ एउटा विधान चाहिँ पारित गरिराख्ने, विधान पारित गरिराख्ने, एकतालाई टुङ्ग्याउने र निर्वाचन आयोगमा अपडेट गर्ने अनि 3 बुँदे सहमतिमा भएको कुरालाई कार्यान्वयन गर्ने र 2081 मङ्सिर 6, 7, 8 पोखरामा महाधिवेशन गर्ने भनेर त्यसरी चाहिँ त्यो विधानसभाले चाहिँ टुङ्गो लगाएको थियो।
हजुर। भन्ने। हजुर। अनि यो मङ्सिर 6, 7, 8 त कटिसक्यो, के भयो त्यहाँदेखि त्यो?
तर यो एउटा चाहिँ दुःखद नै भन्नुपर्छ।
हजुर।
अब त्यो विधानसभाले पारित गरेको कुरालाई कार्यान्वयन गराउने कारण जिम्मेवारी त पार्टी अध्यक्ष नै हुन्छ होइन।
हजुर हजुर।
त्यो हिसाबले मैले निर्वाचन आयोगमा अध्यावधि गराएँ।
अह।
सबै कुराहरू चाहिँ अब लालमोहर पनि लाग्यो त्यहाँ आयोगले होइन, हामीलाई सबै कुरा दिइसक्यो।
अह। अह। हजुर।
अब जेठ 29 गते त्यसरी दिएको कुरामा एकैचोटि भदौ 2 गते होइन, म्याद नाघिसकेपछि अथवा सबै कुरो भइसकेपछि चाहिँ केशव सूर्यवंशीजीलाई, कार्यकारी अध्यक्षजीलाई केहीमा चित्त बुझेन, उहाँले केही असन्तुष्ट साथीहरूको भनेर भेला गरेर उहाँले एउटा मलाई मुद्दा हाल्नु भएको छ क्या निर्वाचन आयोगमा।
ओके। अह। हजुर।
दुःखद कुरा हो होइन।
ए ओके।
तर त्यो के छ भन्दाखेरि भाती पुगेको छैन क्या, मुख नमिलेको कुरा मात्रै छ क्या।
ए ए ए ए ए
अब त्यो असन्तुष्टि चाहिँ त्यहाँ देखिन्छ मुद्दामा होइन।
ए ए उहाँहरूको सामान्यतया असन्तुष्टि केमा रहेछ?
तर उहाँको कुरामा एकतामा पनि छैन अरे, नाममा पनि असहमति छैन, कुनै कुरामा असहमति छैन।
अह। अह। अह।
किनभने मैले नै सही गरेको भने उहाँले निर्वाचन आयोगमा मैले नै नाम प्रस्ताव गरेको, मेरो निमति छैन।
अह।
तर अध्यक्षको
अह। अह।
जुन अध्यक्षले गर्यो यो काममा चाहिँ विमति प्रक्रिया पुगेन भन्ने उहाँको कुरा छ होइन।
अह। भनेपछि यस्तो नि त, अब तपाईँ सङ्घीय परिषद अध्यक्ष, उहाँ कार्यकारी अध्यक्ष, निर्वाचन आयोगमा चाहिँ तपाईँको विधान अनुसार चाहिँ कसले त्यहाँनिर इन्डोर्स गराउनु पर्ने, तपाईँले हो कि कार्यकारी अध्यक्षले?
हजुर, होइन, विधान अन्तर्गत चाहिँ विधानले के भन्छ भन्दा पार्टी अध्यक्षले नै गर्छ र पार्टी अध्यक्षलाई दिएको छ, मिटिङले नै दिएको छ।
हजुर।
निर्वाचन आयोगमा जे जति दस्तावेजहरू हेर्ने गर्ने बुझाउने होइन सबै कुरा चाहिँ पार्टी अध्यक्षले गर्ने।
हजुर।
जस्तै
भन्छ कुन चाहिँ पार्टी अध्यक्ष, सङ्घीय परिषद अध्यक्ष कार्यकारी अध्यक्ष?
होइन, पार्टी अध्यक्ष भनेको चाहिँ कार्यकारी अध्यक्ष चाहिँ होइन, सङ्घीय अध्यक्ष नै अब म नै हो, पार्टी अध्यक्ष नै हो।
ए ओके।
कार्यकारी अध्यक्ष चाहिँ विधानले चाहिँ सेकेन्ड म्यान भन्छ,
ए कार्यकारीलाई चाहिँ सेकेन्ड म्यान भन्छ।
सेकेन्ड म्यान भन्छ, फर्स्ट म्यानले नै गर्ने।
ओके, सायद समस्या त्यहीँबाट अलिकति आयो कि?
अनि होइन, त्यो पनि उहाँलाई त्यो एकताले चाहिँ उहाँ तर्सिनु भयो क्या।
ओके।
अब पूर्वमा एउटा
अँ
एक किसिमले भन्यो भने आन्दोलनले उठाएको नेतृत्व होइन, अब जब कि 1831 पछि साउन 22 गतेपछिको एउटा ऐतिहासिक सम्झौता
अँ हजुर हजुर। हजुर हजुर।
1831 साउन 22 गते गोर्खा राज्यसँग सम्झौता भएको छ लिम्बुवानको भने त्यसपछि चाहिँ वर्तमान नेपालको राष्ट्रपति रामचन्द्र पौडेल जति बेला त्यो शान्ति मन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्ने रामचन्द्र पौडेल, यताको आन्दोलन र लिम्बुवानको पक्षबाट सही गर्ने चाहिँ सन्जोङ पालुङवा होइन।
हो हो। अँ अँ शान्ति मन्त्री हुनुहुन्थ्यो। हजुर हजुर। हजुर हजुर।
अब सन्जोङ पालुङवा एउटा हाइट उठेको होइन, एउटा राजनीतिक छवि बनाएको होइन, एउटा देश विदेशले चिनेको एउटा मान्छे पर्सनालिटी चाहिँ अब जनमुक्ति पार्टीमा चाहिँ समायोजन भएर आउँदा चाहिँ वास्तवमा कार्यकारी चाहिँ तर्सिनु भएको मात्रै हो क्या।
हजुर। आहा।
तर मैले के भनेको भने उहाँलाई सातौँ महाधिवेशनबाट तपाईँ नै नेतृत्व लिनुहोस्।
हजुर हजुर।
अब हामी त के भने पार्टी नेतामा चित्त बुझाउनु भएको छ नि त, सन्जोङ पालुङवाजीले त हाम्रो नेतृत्व मानेर आउनु भएको छ नि त होइन।
हजुर हजुर। अँ आहा।
फर्स्ट म्यान केपी पालुङवा पार्टी अध्यक्ष, सेकेन्ड म्यान कार्यकारी अध्यक्ष भयो, त्यसपछि मात्रै अब पार्टी नेता हो नि त।
ओके। अह। ए ल, त्यो भयो उहाँहरू अलिक तर्सेको कारण होइन। अब अर्को कुरा चाहिँ यो 2081 मङ्सिर 6, 7 र 8 गते हुनुपर्ने सातौँ महाधिवेशन होइन, अब लगभग कहिले हुन्छ? तपाईँहरूलाई चाहिँ नि मुद्दा हालेको चाहिँ नि तपाईँले नै भन्नुभयो होइन, यो हामीले मिडियातिर पनि सुनेका थियौँ होइन। अब यो कहिले फर्स्यौट हुन्छ र कहिले तपाईँहरू महाधिवेशन गर्नुहुन्छ?
अहिले पनि मेरो जोडतोड प्रयास चाहिँ के छ भन्दाखेरि मेलमिलापको बाटोबाट होइन नै अगाडि बढ्ने र उहाँहरूको असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्ने प्रयासमा छु।
हजुर। ए ओके।
तर कार्यकारीजीले मलाई पटक पटक हामी बस्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने राजनैतिक दल सम्बन्धी नेपालको ऐनको दफा 44 को उपदफा 4 र 5 अनुसार चाहिँ मेलमिलापको लागि निर्वाचन आयोगले अहिले हामीलाई ढोका खुला गरिरहेको छ।
ए
मेरो त्यहीँ प्रयास छ। तर उहाँले मलाई के भन्नुभएको छ भने काठमाडौँको हाम्रो धुम्बाराहीमा जहाँ नजिकै बस्नुहुन्छ कार्यकारी केशवजी, उहाँको नजिकै एउटा ढोकैमा भन्ने क्याफे छ।
सूर्यवंशी।
त्यो क्याफेमा बसेर हामीले के कुरा अब कसरी चाहिँ जाने भनेर अन्तिम कुरा गर्दा उहाँले चाहिँ अब राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 को 4 र 5 को औचित्य सकियो, अब एकै ठाउँ बसेर काम गर्न सकिँदैन होला, अब 6 र 7 मा जाउँ, मेरो कुरा यही हो, अन्तिम बटम लाइन भनेर भन्नुभएको छ।
हजुर। उहाँले त्यसको अर्थ अब तपाईँहरू आफ्नो तरिकाले जाने सम्भावना प्रबल छ।
अब 6 र 7ले चाहिँ अब त्यही भन्छ होइन। अब म चाहिँ 6 र 7मा नजाउँ, मुद्दा मामिला पनि किन गरिरहने, लिनु दिनु केही छैन, लिनु केही छैन, दिनु मात्रै छ, गुमाउनु मात्रै छ होइन।
ओके। दिनु केही छैन। ए
अबको नेतृत्व तपाईँ नै हो, तपाईँ नै अगाडि बढ्नुहोस् होइन। नेपाल जनमुक्ति पार्टीको राष्ट्रिय महाधिवेशन गरौँ, सातौँ महाधिवेशन पहिल्यै निर्णय गरिसकेका छौँ भन्दा उहाँ चाहिँ मानिरहनु भएको छैन।
ओके। उहाँको माग चाहिँ के त, गर्नुपर्ने के?
अब 6 र 7मा जाउँ भन्नुभएको छ होइन। 6 र 7ले चाहिँ के भन्छ भन्दाखेरि सके बहुमतले पार्टी कब्जा गर्ने, अल्पमतले चाहिँ तपाईँको अर्को पार्टी दर्ता गरेर जाने, दुईटा पार्टी बराबर चाहिँ
ओके, दर्ता गर्ने। अब हेर्नुहोस्, अब यस्तो नि, अब तपाईँहरू भनेको नेपालको एउटा चाहिँ नि स्थापित ठुलो र पुरानो पार्टी होइन, राष्ट्रिय जनमुक्ति पार्टी। मलाई लाग्छ नेपाल राष्ट्रिय स्वतन्त्र होइन, एकछिन, नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा र नेपाल राष्ट्रिय जनजाति पार्टी बिच चाहिँ 2048 सालमा होला, माघ 6 गते तपाईँहरूको एकीकरण भएर राष्ट्रिय जनमुक्ति पार्टी भएको होइन।
होइन। नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा माघ 6 गते, हजुर,
त्यसलाई हिसाब गर्ने हो भने अहिले कति वर्ष भयो पार्टीको, कतिौँ वर्ष भयो त? 48 भने चाहिँ वर्ष भइसक्यो होइन, यति लामो आइसक्यो।
34औँ होइन जन्मोत्सव त मनाइसक्यौँ।
र यसै पार्टीले चाहिँ मलाई लाग्छ 3 जना माननीय मन्त्री पनि बनाइसकेको स्थिति हो होइन। नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ यसको सङ्गठन विस्तार भएको पार्टी हो, अहिले पनि छ।
अहिले पनि छ।
तथापि प्रत्यक्षमा नजिते पनि समानुपातिकमा चाहिँ नि राम्रो मत ल्याएको पार्टी हो। अनि तपाईँले चाहिँ यो ठुलो पार्टीको एक कार्यकाल सक्सेसफुल्ली अध्यक्ष गरिसक्नुभयो र सेकेन्ड कार्यकालमा हुनुहुन्छ अहिले होइन त।
हजुर
अब अहिले सेकेन्ड कार्यकालमा चाहिँ आउँदाखेरि यो खालको अलिकति साथीहरूमा असन्तुष्टिहरू देखिए होइन। अब यो हुँदै गर्दाखेरि तपाईँ एज अ पार्टीको गार्जन हो अहिले होइन, सबैभन्दा सिनियर फिगर तपाईँ हो नि त होइन।
हजुर हजुर।
अब तमाम ती चाहिँ नि असन्तुष्ट पार्टी नेता कार्यकर्ताहरूलाई तपाईँको सन्देश र आह्वान चाहिँ के हुन्छ?
अब यो चाहिँ के छ भने असन्तुष्टि स्वरलाई सम्बोधन गर्ने मैले प्रतिबद्धता जाहेर गरिसकेको छु। अब कुरा के हो भन्दाखेरि नेपालको राजनीतिमा होइन अब तीनवटा धार देखिन्छ, एउटा कम्युनिस्ट धार, एउटा कङ्ग्रेस धार होइन, अर्को धार भनेको अब पहिचान पक्षधरहरूको, पहिचानवादीहरूको होइन, जो दमन शोषण उत्पीडनमा परेका होइन, राज्य सत्ताबाट पाखा पारिएका
हजुर। ओके। हजुर। हजुर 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 हजुर।
भुइँ मान्छेहरूको चाहिँ एउटा नेतृत्वमा एउटा पार्टी, पहिचान पक्षधरहरूको पार्टी एउटा धार बन्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर। ओके।
त्यसले गर्दा नाम, झन्डा, चुनाव चिन्हमा हामी अल्झिनु हुँदैन।
ओके।
हिजो नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा थियो होइन,
अह अह
अहिले त्यो राष्ट्रिय हट्यो, नेपाल जनमुक्ति पार्टी छँदैछ र होइन।
अह।
अब यसमा किन होइन लडाकु मचाउने होइन।
ओके। तर यसमा एउटा कुरो नि, बिचमा परशुराम तामाङ एकचोटि पार्टीमा आएर नेपाल राष्ट्रिय गणतान्त्रिक पार्टी समथिङ के भन्ने भएको थियो, हो कि होइन?
अनि उहाँले जब पार्टी छोड्नुभयो तपाईँहरूले फेरि साबिकमा ठ्याक्कै ल्याउनु भयो होइन। अब अहिले साथीहरूको असन्तुष्टि त्यही हो भने तपाईँ एज अ गार्जनसिपको हिसाबबाट नेपालको ठाउँमा चाहिँ राष्ट्रिय नै फेरि ब्याकिन गरेर कन्टिन्यू साथीहरूसँग अगाडि जानु तयारी हुनुहुन्छ?
होइन, अब यस्तो हुन्छ, मैले अब धेरै लामो त कुरा नगरौँ। परशुराम तामाङजीको सङ्घीय गणतान्त्रिक समाजवादी पार्टी थियो। अब त्यसलाई हामीले पार्टी एकीकरण गरेर हामीले एकता गर्न खोजेका थियौँ। तर धेरै साथीहरू केशवजीको कारणले बाहिरिनु भएको छ।
ए।
र त्यो परशुराम तामाङजीको जुन पार्टी हाम्रो पार्टीसँग समायोजन भएको थियो, त्यो टिम बाहिरिनुको पछाडि पनि अब उनीहरू साथीहरूले भन्नुहुन्छ, मैले भने होइन, हामी बस्ने थियौँ तर केशवजीसँग सँगै बस्नु नसकिने रहेछ, हामी बाहिरियौँ भनेर प्रष्टै उहाँहरूले हामीहरूलाई भन्नुभयो।
ए ए।
त्यस्तै गरेर धेरै अब मान्धोज तामाङहरू, सोभिन तामाङजीहरू, धेरै साथीहरू, धेरै मगर साथी समुदायहरूको साथीहरूले पनि मलाई असन्तुष्टि पोख्छन्।
हजुर हजुर।
केशवजी भइन्जेल हामी पुनः त्यहाँ जोडिन सक्दैनौँ भन्ने कुराहरू गर्नुहुन्छ।
आउन गाह्रो।
मैले भनेको होइन, उहाँहरूको कुरा हो। अब हिजो अस्ति गङ्गा खासुजी पार्टी उपमहासचिव पनि बाहिरिनु भयो। उहाँले पनि मैले सोधेँ तपाईँ किन यसो गर्नुभएको भन्दाखेरि अब हाम्रो केशव दाईसँग चाहिँ बस्न सकिँदैन, म उहाँकै कारणले बाहिरिएको हुँ भन्नुभयो होइन।
हजुर हजुर।
अब यस्तो धेरै कुराहरू छन् होइन। त्यसले गर्दा मेरो अहिले कुरा चाहिँ के हो भन्दाखेरि यो पार्टीको नाम झन्डा चुनाव चिन्हमा अल्झिनु हुन्न।
ओके।
हाम्रो विरासत, हाम्रो विचार मुद्दा छोड्नु भएन, हाम्रो विरासत छोड्नु भएन होइन।
ओके।
केही न केही गिभ एन्ड टेक गरेर जानुपर्छ होइन। अब जस्तै तपाईँको चुनाव चिन्हले जित्ने भएको भए त चुनाव चिन्ह घर त बोकेको 34 वर्ष भयो होइन। अब लौरो लौरो भनेर 13 दिन भन्दाखेरि जिते होइन, धेरै मेयरहरूले जिते।
ओहो। जिते।
त्यस्तै गरेर तपाईँको हिजो अस्ति हामीले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको कुरा गरौँ, म त्यहाँ पटक पटक चुनाव लडेँ होइन।
मुडा।
3वटा डिजिट मुस्किलले तपाईँको 4वटा डिजिटमा पुग्यो होइन अङ्कमा मेरो मत।
हजुर।
चुनाव चिन्ह घर भनेर अत्यन्तै राम्रो भनेर बोकेर फुकेर गरेका थियौँ, तर भोट आएन, 4वटा डिजिट नागेन होइन, 5वटा भएन।
ओके।
तर त्यही निर्वाचन क्षेत्रमा अस्ति हामीले होइन साझा उम्मेदवार बनाएर मुडा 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 भन्दाखेरि झन्डै 12,000 भोट आयो क्या,
ओहो, राम्रो भोट आयो।
राम्रो भोट आयो नि, तेस्रो भोट आयो नि।
हजुर हजुर।
भनेपछि त तपाईँको त मत त के रहेछ भन्दाखेरि चुनाव चिन्ह राम्रो भयो भनेर दिने होइन रहेछ नि त होइन। 13 दिन हल्ला गर्दा पनि त भोट आयो नि त 12,000।
आयो। अहिले
मेरो चाहिँ 1200को आसपासमा मात्रै भोट आउँथ्यो, 1200-1500 होइन, 4वटा डिजिटै भयो, नागेन।
हजुर।
भनेपछि मेरो कुरा के हो भने अब नेपाल जनमुक्ति पार्टी भनौँ अथवा राष्ट्रिय जनमुक्ति पार्टी भनौँ साबिक, अब हामी यहीँ बस्यौँ भने चाहिँ हामी कहीँ पुग्दैनौँ। मगर हुन्छ अलिकति अलिकति लिम्बू भइहाल्ला, एक दुईजना राई होला, बाँकी कोही पनि हुँदैन। किनभने तामाङ बाहिरिसक्यो, खस आर्य लगभग पुरानो साबिक पार्टीमा हुँदा खस आर्य बाहिरिसक्यो। भनेपछि अब यो पार्टी यसरी हुँदैन, हामीहरूले ब्रान्ड अलिकति चेन्ज गर्नुपर्छ, ब्रान्डिङ गर्दै जानुपर्छ, रिब्रान्डिङ गर्नुपर्छ।
रिब्रान्डिङ गर्नु पर्यो, रिब्रान्डिङ गर्नु पर्यो।
त्यसले गर्दा केही गिभ एन्ड टेक गर्नुपर्छ। त्यसले गर्दा मेरो जोड चाहिँ के छ अहिले भने जसरी मधेसवादी दलहरू अहिले 8वटा दलहरूले मोर्चाको लागि चाहिँ कार्यदल बनाइसक्यो, गरिरहेछन्।
कसरत गरिरहेका छन्।
म पनि के एक्सर्साइज गरिरहेको छु भन्दा पहिचान पक्षधर भन्ने राजनैतिक दलहरू, शक्तिहरू, समूहहरू, व्यक्तिहरूलाई एक ठाउँ ल्याउँदा हुन्छ भने मेरो झन्डा, मेरो नाम, चुनाव चिन्ह, मेरो गोरुको 12 टका भने जस्तो भएर बस्नु हुँदैन।
किन पहल नगर्ने
हामी गिभ एन्ड टेक गरेर केही न केही सबैको अस्तित्व र सबैको विरासत कायम रहने गरी विचार र मुद्दा मिल्ने शक्तिहरूलाई एक ठाउँ ल्याएर एउटा यो मुलुकमा दर्बिलो शक्ति बनाउनुपर्छ। र जति पनि हिँड्ने नेता कार्यकर्ताहरू छन्, विचार र मुद्दाले मात्रै त पेट पाल्ने भएन नि त, होइन?
भन्ने चाहिँ अहिले पहलमा हुनुहुन्छ। हजुर हजुर।
राजनीति भनेको जोगी सन्यासी हुनु मात्रै होइन नि त।
ओके।
राजनीति गरिसकेपछि केही न केही उपलब्धि त गर्नु पऱ्यो नि त।
हजुर।
त्यसको लागि चाहिँ मेरो जोड छ।
अनि अब एउटा कुरो नि, म ब्याक इन पार्टीकै सवालमा अलिकति गएँ। जस्तो उहाँहरूको असन्तुष्टि रह्यो, त्यत्रो विधानसभाबाट पारित भइसकेको कुरा र निर्वाचन आयोगले चाहिँ तपाईँहरूलाई एप्रुभ गरिसकेको अवस्थामा उहाँले फेरि त्यस्तो असन्तुष्टि कुराहरू उहाँहरूले चाहिँ राख्नुभयो होइन। अब तपाईँहरूको पार्टीमा समाहित अथवा एकीकरण भएर आउनुहुने नेताज्यूहरू उहाँहरू अलरेडी त्यसमा पदस्थापन भइसक्नुभयो, उहाँहरूले शपथ खाइसक्नुभयो होइन, खाइसक्नुभयो नि, उहाँहरू बनिसक्नुभयो।
भइसक्नु सक्नु।
अब उहाँहरूलाई त्यही सहमति अनुसार त्यो जिम्मेवारीमा निरन्तरता दिँदै अब पार्टी चाहिँ होइन नेपाल जनमुक्ति पार्टीको सट्टा राष्ट्रिय जनमुक्ति पार्टी नै हुनुपर्छ भनेर साथीहरूले चाहिँ माग राख्यो भने त्यो त्यसरी जान सकिन्छ कि सकिँदैन? त्यो सम्भावना कस्तो छ? किनभने समाहित हुनुभएका साथीहरू त पदीय जिम्मेवारीमा त बहाली भइसक्नुभयो नि त, उहाँहरू त पदस्थापन भइसक्नुभयो, उहाँहरू जिम्मेवारी व्यक्ति भइसक्नुभयो होइन। तर बृहत्तर पार्टी हितको निमित्त होइन नाम चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी नै बनाएर लाने भन्ने सवालमा यो सम्भावना रहन्छ कि रहँदैन?
त्यसको कुरा चाहिँ फेरि अब कानुनी पाटोको पनि कुरा गरौँ, सम्भावना त हेर्नु पऱ्यो नि त। कानुनी पाटो चाहिँ के भन्छ भन्दा जुन प्रक्रियाबाट नाम संशोधन भएर आयो अब त्यही प्रक्रियाबाट फेरि रिब्याक हुन सक्छ, होइन?
ओके।
तर अब रिब्याक हुनु भनेको, रिभर्स हुनु भनेको चाहिँ एकतालाई भङ्ग गर्नु हो नि त, होइन?
ओके।
एकतालाई भङ्ग गर्नु हो। अब एकताकै लागि हामीले 3 बजे सहमति गरेर मैले पनि सिग्नेचर गरेको छु, केशव सूर्यवंशीजीले पनि गर्नुभएको छ, होइन?
ओके। ओके।
उहाँहरूले पनि गर्नुभएको छ। अनि हाम्रो त्यो एकतालाई रिभर्स गर्नु भनेको एकतालाई भङ्ग गर्नु हो। अनि एकतालाई भङ्ग गर्नु भनेको चाहिँ के हो भन्दा हाम्रो शक्ति चाहिँ अब
क्षीण हुँदै जानु।
अरू क्षीण हुँदै जानु र एउटा कुरा नैतिकता पनि गुमाउनु हो।
हजुर। ओके।
म गर्छु भनेर सही गरिसकेपछि फेरि गर्दिनँ भनेपछि त त्यो कस्तो भयो भन्दा आकाशतिर हेरेर थुके जस्तो भयो नि त, होइन?
होइन, तर यस्तो नि, अब पार्टी भनेको चाहिँ मास बेसको पार्टी पनि हो तपाईँहरूको पार्टी हगि। अब मान्छेको मनस्थिति परिवर्तन हुनसक्छ समय परिस्थिति अनुसार होइन। जो तपाईँहरूले पार्टीमा ल्याउन चाहनु भएको थियो उहाँहरू सबै जायज हुनुहुन्थ्यो, सबैले चाहनु भएको थियो, उहाँहरू आउनुभयो। तर उहाँहरू चाहिँ यो 35-34 वर्ष तपाईँले भन्नुभयो अनुसार 34 वर्षसम्म राष्ट्रिय जनमुक्ति पार्टी भनेर हिँडेको हुनाले उहाँहरूलाई त्यो नाम नेपाल जनमुक्ति भन्दाखेरि अलिक असहज भएको हो कि होइन, त्यसरी अलिकति सोच्न सकिन्छ?
होइन, यस्तो हो, बिग्रेको केही छैन, जनमुक्ति नै हो, झन्डा त्यही हो, चुनाव चिन्ह त्यही हो, बाँकी घोषणापत्र विधान सबै हाम्रो त्यही नै हो, बिग्रेको त केही छैन।
अह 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 अह। ओके। ओके। अह
हिजो पनि नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा थियो, राष्ट्रिय जनमुक्ति पार्टी भयो, होइन?
अह अह अह।
अब अहिले बिग्रेको के छ? अर्को कुरा चाहिँ के छ भन्दा नामकै कुरामा गरौँ। प्रजा परिषद भन्ने पार्टी थियो क्या 2000 सालभन्दा अगाडि।
अह।
पछि त्यो दल के भयो भने प्रजा परिषद हुँदै नेपाली राष्ट्रिय कङ्ग्रेस हुँदै अहिले त्यो के छ, नेपाली काङ्ग्रेस छ, होइन?
अह। ओके। अह।
अनि प्रजा परिषदै भनेर समय राखेको भए त अहिले केही हुनेवाला थिएन, होइन? राष्ट्रिय कङ्ग्रेस कहाँ छ, प्रजा परिषद कहाँ छ? त्यहाँ पनि प्रधानमन्त्री भएकै मान्छे थियो प्रजा परिषदमा, होइन? मातृका प्रसाद कोइराला, होइन? नेपाली काङ्ग्रेस भनेपछि यो के हुन्छ भन्दाखेरि पार्टीको विचार र मुद्दा मर्नु भएन, पार्टीको सैद्धान्तिक वैचारिक कुरा, पार्टीको सङ्गठन बिगार्नु भएन।
तर अह अह। हजुर। अह।
हाम्रो त त्यो पनि भएको छैन। प्रजा परिषद राष्ट्रिय काङ्ग्रेस भने जस्तो त्यहाँ पनि पुगेको छैन।
अह। ओके।
त्यस्तै गरेर भारतीय जनता पार्टी पनि पहिला थिएन क्या, भारतीय जनता पार्टी, होइन?
अह। अह।
त्यसको नाम अलग्गै थियो। त्यो नामले चाहिँ शक्ति बन्ने होइन, त्यसको नेता नेतृत्व, त्यसको विचार मुद्दाले हुने कुरा हो नि त। अब राष्ट्रिय जनमुक्ति पार्टीको नेता हामी सबै एजिटिज छौँ, संस्थापक जसले यो पार्टी जन्मायो यहीँ छौँ, विचार मुद्दा घोषणापत्र त्यही नै हो, विधान त्यही हो, झन्डा चुनाव चिन्ह त्यही हो, बिग्रेको त केही छैन।
अह। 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 अह।
अनि यहाँ त के भन्दा अलिकति मैले अघि भने, अब त्यो कुन कुराले काम गरिरहेछ मलाई थाहा छैन, तर मलाई एउटा कुरा के चाहिँ शङ्का लागेको छ भने यो जनमुक्ति पार्टी भनेको चाहिँ यस्तो पार्टी हो, यसले चाहिँ भोलि चाहिँ हामीलाई खान्छ भन्ने कुरा चाहिँ कतै न कतैबाट भएको छ। र जनमुक्ति पार्टीले गरेको कुरा चाहिँ विदेशी शक्तिहरूलाई पनि राम्रो लागेको छैन क्या।
ओके।
किनभने हामी एमसिसीको विरोध गरिरहेको थियौँ, होइन, बिआरआईको पनि हामीले राम्रो समर्थन गरेका थिएनौँ, होइन। अर्को कुरा के गरेको थियौँ भने असमान सन्धि सम्झौताहरू चाहिँ खारेज हुनुपर्छ, रिएग्रिमेन्ट हुनुपर्छ, होइन।
भन्ने माग राखिएको थियो भन्ने यावत कुरा भएको हुनाले।
यावत कुराहरू चाहिँ हामीले उठाइरहेको थियौँ। अनि भ्रष्टाचारको कुराहरू त्यतिकै उठाएको थियौँ।
हजुर।
त्यसले गर्दा हाम्रो पार्टीमा चाहिँ मलाई लागेको चाहिँ यो अहिलेको द्वन्द्व सिर्जना गर्ने कुरा चाहिँ पछिल्लो कुरा हो। त्यो मिसन चाहिँ सफल भयो। त्यो चाहिँ हाम्रै पार्टी, मलाई त्यो मेरो ठम्या हाम्रोमा एउटा मिसन आएको थियो, त्यो जिम्मेवार ठाउँमै बसेर हामीलाई चाहिँ सिध्यायो भन्ने मलाई त्यो लाग्छ।
भनेपछि त्यहाँ घुसपैठ भएको छ भन्ने कुरा यहाँको कुरो। ओके। ल, एनिवे, अब एउटा कुरा के हो भने पार्टीको सांसदको सङ्ख्याको हिसाबबाट, के अरे पपुलारिटी भोटको हिसाबबाट आफ्नो ठाउँमा छ, तर यो पहिचानको कुरा, पहिचानको सवाल उठाउने सबैभन्दा जेठो, सबैभन्दा पुरानो र सबैभन्दा संस्थागत भएको पार्टी जनमुक्ति पार्टी होइन। अब अहिले पछिल्लो समयमा तपाईँले पहिलो कार्यकाल पनि सिध्याउनु भयो सफलतापूर्वक, सेकेन्ड कार्यकालमा अहिले समस्यामा चाहिँ नि पर्नुभएको छ होइन। एज अ ओभरअल एउटा चाहिँ अभिभावक हुनुको नाताले होइन, ती निराश भएका पार्टीका नेता कार्यकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँको सम्भावित के अरे यो चाहिँ जुन समस्याको समाधान चाहिँ के हुन सक्छ, यति कुरा भनिदिनुहोस् मलाई।
ठिक छ। अब साथीहरूलाई मेरो चाहिँ मैले फोनबाट पनि भनिरहेको छु, विशेष गरेर संवाद गरिरहेको छु। सबै साथीहरू हच्किनु धच्किनु, आपत्ति मानिहाल्नु, हौसिनुतिर नलाग्नुहोस्। यहाँ केही बिग्रेको छैन।
हजुर।
राष्ट्रिय जनमुक्ति पार्टी अहिले नेपाल जनमुक्ति पार्टी भएको छ, त्यसको सारा कुराहरू एज it is छ।
ओके।
कसैलाई घटाउने, कसैलाई हटाउने, कसैलाई थप्ने काम केही पनि भएको छैन। नअत्तालिकन अब एकतामा जोड दिउँ। एकता गर्न सकिँदैन, सहकार्य मोर्चाबन्दी के गर्न सकिन्छ, शक्ति निर्माण गर्ने कुरामा सबै नेता कार्यकर्तालाई लाग्नको लागि आह्वान गर्छु। त्यसमा पद जाला कि, मेरो जिम्मेवारी छुट्ला कि, हटाइदेला कि भन्ने कुरामा आशंका नगर्नुहोस्। सबैको घटुवा पनि हुँदैन, बढुवा समय सापेक्ष होला। त्यसमा म प्रतिबद्ध छु, नेता कार्यकर्तालाई त्यही भन्न चाहन्छु।
ओके।
र अर्को कुरा चाहिँ अब नेपाल जनमुक्ति पार्टीको 7औं राष्ट्रिय महाधिवेशन गरौँ। 7औं राष्ट्रिय महाधिवेशनमा अब केशव सूर्यवंशीजी को आउने अध्यक्ष भएर त्यसको लागि म ढोका खुल्ला राखिदिन्छु। अथवा संस्थापक अध्यक्षज्यूलाई पनि के भन्छु भन्दाखेरि अब तिमीहरूले गर्न सकेन अथवा तिमीहरू को के के मिलेन, अब मै एकचोटि आउँछु भन्ने कुरामा नि मलाई आपत्ति छैन, होइन। उहाँले त सम्हाल्नु पनि पर्छ क्या।
ओके।
अब यता अलि मिलेन घर परिवार भने
अब एउटा कुरा नि, जस्तो यो पार्टीको नामकै सवालमा उहाँहरू अलिक बढी चिडिनु भएको होला हगि, अनि बिचमा केही प्रक्रिया, विधि प्रक्रियामा उहाँहरूको असन्तुष्टि होला। अब तपाईँहरू महाधिवेशन पनि गर्ने भन्दै हुनुहुन्छ, अनि पार्टीको नाममै तपाईँहरू लफडा गर्दै हुनुहुन्छ, अनि त्यो पार्टीको नाम चाहिँ महाधिवेशनमा छलफल गरेर निर्णय गरौँ भन्दाखेरि मिल्दैन? त्यो पनि त एउटा निकास हुनसक्छ नि।
होइन, उहाँहरू मानिरहनु भएको छैन। हिजो अस्ति संस्थापक अध्यक्षज्यूले पार्टीको स्थापना दिवसको दिन पनि उहाँले भन्नुभएको छ, प्रष्टसँगले भन्नुभएको छ, नेपाल जनमुक्ति पार्टीको महाधिवेशन गरौँ, नाम नेपाल राख्ने कि राष्ट्रिय राख्ने कि के राख्ने, के के कुरा संशोधन गरेर जाने, अब महाधिवेशनबाट टुङ्गो लगाउँ, यो कर्किचोलो नगर्नुहोस् भनेर उहाँले प्रष्ट भन्नुभएको छ।
ओके।
त्यो कुरा चाहिँ, त्यो लाइन चाहिँ मेरो पनि हो।
ओके।
अब राष्ट्रिय महाधिवेशन गरौँ, के के सच्याउनु पर्छ, के के थपघट गर्नुपर्छ, कसलाई के के गर्नुपर्छ गर्नु।
ओके, अर्को कुरा, अब यो पार्टीको प्रायः जसो पार्टीहरूमा यस्तो समस्या त आइरहरहेको छ, यो असामान्य कुरा चाहिँ होइन। अब मलाई अलिक जान्न मन परेको कुरा चाहिँ तपाईँहरूको माउ पार्टीभित्र चाहिँ यो खालको अलिकति समस्याहरू छन्, तर अरू भातृ सङ्गठन छन्, विद्यार्थी, युवा, शिक्षक, मजदुर आदि इत्यादि, भूपू सैनिक होइन, यो सङ्घ सङ्गठनमा चाहिँ यो रोग सरेको छ कि छैन तपाईँको पार्टीमा?
छैन, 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 यो त अहिले आन्तरिक रूपमै छ।
छैन।
अर्को कुरो एकताको विपक्षमा कोही पनि छैन, एकतालाई स्वागतै गर्नुभएको छ सबैले।
ए भनेपछि त्यो हिसाबले चाहिँ अझै पनि पार्टी एक भएर जाने सम्भावना चाहिँ छ होइन त?
होइन, मलाई त के विश्वास छ भन्दाखेरि अब यो दुईटा हुन्छ भन्ने मलाई लागेको छैन।
ए हुन्छ अध्यक्षज्यू, अब समय दिनुभयो, हामी छुट्ने बेलामा आइपुगेका छौँ होइन। छुट्नुभन्दा अगाडि मैले सोध्न छुटाएका कुरा र तपाईँले भन्न पर्ने कुरा केही छ भने राखेर बिदा लिइदिन म हार्दिक अनुरोध गर्छु।
अब यो पार्टीको कुरा त मैले यति नै राखेँ, योभन्दा धेरै नराखौँ।
हजुर।
तर छुट कुरा चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो नो कोसीको आन्दोलन छ, अनि नो केबल कारको कुरा छ।
ओके।
र नो केबल कारको आन्दोलनमा अथवा मुकुमलुङ संरक्षणको आन्दोलनमा चाहिँ हाम्रो पार्टीको र हाम्रो संयुक्त सङ्घर्ष समितिको केही युवा साथीहरू उसले गोली खाएका छन्, कोही अङ्गभङ्ग छन्, कोही हिरासतमा छन्।
मा चाहिँ नो। ओके। ओके।
अब यो आन्दोलनको जड चाहिँ के हो भन्दाखेरि त्यहाँका नाफाखोरी
हजुर।
र राज्य पक्ष र चन्द्र ढकाल भन्ने केबल कार माफिया, ब्याङ्क माफिया आदि भनौँ, व्यापारी चन्द्र ढकालको एउटा व्यक्तिको लागि चाहिँ राज्य नै लागेर त्यहाँको केबल कार चाहिँ बन्नु हुँदैन।
ओके। हजुर।
मुकुमलुङ जुन धार्मिक स्थल छ, पाथिभरा धार्मिक स्थल छ, त्यसलाई एज it is virgin राखौँ भन्नेहरूमाथि गोली हानेको छ।
ओके।
त्यो आन्दोलनको हामी पक्षमा छौँ, केबल कार बन्नु हुँदैन भन्ने पक्षमा छौँ।
हजुर। ओके।
र त्यो केबल कार बनाउने चन्द्र ढकालजीलाई तपाईँको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने तत्काल केबल कार जुन निर्माण कार्य बन्द गरेर त्यो खारेज गर्नको लागि, त्यो बन्द गरिदिनको लागि म आग्रह गर्न चाहन्छु।
हजुर।
केबल कार चाहिँ उहाँले तुरुन्तै नगर्ने, नबनाउने भनेर निर्णय गरेर हाम्रो आन्दोलनलाई चाहिँ समर्थन जनाइदिनु पर्यो।
हजुर।
म आग्रह गर्न चाहन्छु।
हस्।